दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेबारे आयो निकै खुसीको खबर। दर्शकवृन्द, रासपाको हस्ताक्षर अभियान रविको पक्षमा 15 लाखभन्दा बढीको हस्ताक्षरमा ऐक्यबद्धता। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा पुर्याउन कसैले ठगी गरेको उजुरी परे अनुसन्धान गर्छौँ, नेपाल प्रहरी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाहीको माग गर्दै अख्तियारमा पर्यो निवेदन। दर्शकवृन्द, यसमा पनि विशेष खबर छ। र काण्ड थप्दै बित्यो प्रधानमन्त्रीको एक वर्ष, धुलो पिठो बन्यो 7 बुँदे सहमति। साउनदेखि सार्वजनिक निकायले चेकमा कारोबार गर्न नपाउने, विद्युतीय प्रणालीबाट भुक्तानी गर्न निर्णय। अश्लील र द्विअर्थी भएको भन्दै 3 लोकगीत विरुद्ध साइबर ब्युरोमा उजुरी। एउटा गीतमा शान्तिश्री परिवारको स्वर। दर्शकवृन्द, सोमबार आज प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड एमाले बिनाको देश र केपी ओली बिनाको एमाले होस् भन्नेहरूको कामना पुरा हुँदैन, अध्यक्ष ओलीको भनाई। मन्त्री गुप्ता जोडिएको अडियो प्रकरणमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्छ, योगेश भट्टराईको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, मुकुल ढकालको रिटमा मिसल झिकाउन सर्वोच्चको आदेश। अहिले सरकारबाट सुशासन र स्थायित्वको अपेक्षा गर्नु नै मूर्खता हुन्छ, माओवादी नेता शक्ति बस्नेतको भनाई। दर्शकवृन्द, केन्द्रीय कमिटी विधान महाधिवेशनमा 70 वर्ष उमेर हद हटाउने प्रस्ताव लैजान्छ, पोखरेलको भनाई। दर्शकवृन्द, रूपन्देही उपनिर्वाचन, निर्वाचन आयोगको मतदाता नामावली अद्यावधिक प्रक्रिया सुरु। दर्शकवृन्द, 15 दिनभित्र छाउगोठ भत्काउन निर्देशन, नभत्काए 10,000 जरिवाना। रासपा लक्षित प्रधानमन्त्रीको टिप्पणी, सहकारीको करोडौँ झम पार्ने र अन्याय परो भन्दै हस्ताक्षर सङ्कलन गर्ने। आखिर किन यस्तो भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ मुख्य मुख्य खबर विस्तारबाट। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। आफ्नै पार्टी सभापति रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुरु गरेको हस्ताक्षर अभियानले व्यापक समर्थन पाएको छ। रासपाका अनुसार 7 असारमा पार्टी स्थापना दिवसको अवसरमा माइतीघर मण्डलबाट सुरु भएको अभियानमा हालसम्म 15 लाखभन्दा बढीले हस्ताक्षर गर्दै प्रतिशोध विरुद्ध ऐक्यबद्धता जनाएका छन्। दर्शकवृन्द, सभापति लामिछानेले पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा जारी गरेको अपिल बोकेर रासपा हस्ताक्षर अभियान उत्रिएको छ, जसमा साधारण नागरिकदेखि सेलिब्रेटी, पूर्व न्यायाधीशदेखि ब्याङ्किङ क्षेत्रका व्यक्ति सामेल अभियानमा सहभागी भएर समर्थन जनाएका छन्। दर्शकवृन्द, अभियानमा हस्ताक्षर गर्ने रवि लामिछाने विरुद्ध राज्यको प्रतिशोध देखिएको भन्दै त्यसको विरोधमा सहभागी भएको प्रतिक्रिया दिएका छन्। अभियानका संयोजक दीपक बोहराका अनुसार कलाकार, पूर्व न्यायाधीश, पूर्व प्रहरी, विभिन्न दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि, राजनीतिज्ञ, नागरिक समाजका प्रतिनिधि, ट्याक्सी चालक, क्रियापुत्री, दृष्टिविहीन, अपाङ्ग, युवादेखि वृद्धसम्म सहकारी पीडित र आम नागरिकले अभियानमा सहभागिता जनाइरहेका छन्। यस्तै दर्शकवृन्द, अभिनेत्री तथा नेपाली राजनीतिक विरासत बोकेकी कोइराला परिवार सदस्य मनिषा कोइरालाले रासपाको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएकी थिइन्। बिहिबार रासपा केन्द्रीय कार्यालय पुगेर उनले पार्टी सभापति रवि लामिछानेमाथि राज्यबाट अन्याय र दुर्व्यवहार भएको भन्दै त्यसको विरोधमा हस्ताक्षर गरेको प्रतिक्रिया दिएकी थिइन्। त्यसै दिन सर्वोच्च अदालत पूर्व न्यायाधीश बलराम केसीले पनि अभियानमा हस्ताक्षर गर्दै लामिछाने विरुद्ध बदनियतपूर्वक मुद्दा चलाइएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, यसबाहेक हालसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती, किरण केसी, राजाराम पौडेल, रामचन्द्र अधिकारी, अशोक शर्मा, दिपेन्द्र के खनाल, खगेन्द्र लामिछाने, गायक खेम सेन्चुरी, नायिका मनिषा कोइराला, रेजिना उप्रेती, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, समाजसेवी ईशामाया गुरुङ, पूर्व प्रशासक कुलमान घिसिङ, मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा लगायत प्रतिष्ठित व्यक्तिले हस्ताक्षर गरेका छन्। लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै काङ्ग्रेस केन्द्रीय सदस्य शेखर कोइराला, सांसदहरू चन्द्र भण्डारी, सुनिल शर्मा, कान्छाराम तामाङ लगायतले सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै आएका छन्। दर्शकवृन्द, माओवादी अध्यक्ष प्रचण्ड, पूर्व न्यायाधीश सुशीला कार्की, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत अध्यक्ष सीके राउत, नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरीले पनि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै सरकारको विरोध गर्दै आइरहेका छन्। हस्ताक्षर अभियानमै सहभागी नभए पनि अन्य दलका नेताले सार्वजनिक रूपमा ऐक्यबद्धता जनाएको संयोजक बोहराले बताएका छन्। दर्शकवृन्द, अभियानका संयोजक दीपक बोहराका अनुसार 77वटै जिल्लामा वडा र टोल टोलमा अभियान चलिरहेको र हालसम्म 15 लाखभन्दा बढीले हस्ताक्षर गरिसकेको राजसपाले जनाएको छ। धेरै हस्ताक्षर आइपुगेको छैन। चितवनमा 1-1.5 लाख भएको छ। विश्वभर नै चलेको छ। सबै नआइसकेका कारण ठ्याक्कै डाटा त भन्न सकिन्न, जे होस् 15 लाख आसपास सङ्कलन भइसकेको भन्न सक्छु, उनको भनाइरहेको छ। उनका अनुसार प्रवासमा 7 लाखभन्दा बढी हस्ताक्षर भइसकेको छ। स्वतःस्फूर्त घर दैलो अभियान पनि चलिरहेको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार आज प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दैछन्। माओवादी प्रमुख सचेतक हितराज पाण्डेका अनुसार दाहालले भोलि आजका लागि समय मागेका छन्। पाण्डेका अनुसार दाहालले सचिवालयले आज असार 30 गते प्रमुख विपक्षी दल नेताको हैसियतले हाम्रो दल नेता तथा पार्टी अध्यक्षमा प्रचण्डले प्रतिनिधि सभामा बोल्दै हुनुहुन्छ भन्ने सन्देश पार्टीका सांसदहरूलाई पठाइएको छ। दर्शकवृन्द, आज सरकारको एक वर्ष पुग्दैछ, यसैको समीक्षा गर्दै दाहालले कुरा राख्ने बताइएको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रममा गैर सरकारी संस्थाको आवरणमा गलत कागजात बनाएर अनाधिकृत व्यक्तिहरूले ठगी गरेको भन्दै उजुरी परेमा अनुसन्धान गर्न नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआइजी विनोद घिमिरेले यस विषयमा कुनै पनि व्यक्ति ठगीमा परेको भन्दै प्रहरी कहाँ उजुरी नआएको स्पष्ट पारेका छन्। उजुरी परे निष्पक्ष अनुसन्धान अघि बढाइने पनि उनले बताएका छन्। उनले भने, अहिलेसम्म कोही पनि व्यक्ति ठगीमा परे भनेर उजुरी आएको छैन। यदि आयो भने हामी अनुसन्धान गर्छौँ। प्रवक्ता घिमिरेले यस्ता घटनामा सुरुमा ठगिएका व्यक्तिहरूले समेत प्रहरीलाई सत्य कुरा नबताउने गरेको पनि अनुभव सुनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सांसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाईको शक्तिशाली सरकार बनेको एक वर्ष कटिसक्यो, तर जुन अपेक्षा र पूर्व घोषित उद्देश्यले सरकार बनेको थियो ती लगभग सबैजसो अधुरा रहेका छन्। कतिसम्म भने सामान्यभन्दा सामान्य घोषणा पनि पुरा गर्न सकेका छैनन् प्रधानमन्त्री ओलीले। दर्शकवृन्द, त्यसको एक उदाहरण त्रिवि क्रिकेट मैदान फ्लाइट लाइट जडान र पाराफिट निर्माणको घोषणा। पोहोर असार अन्तिम साता चौथो पटक प्रधानमन्त्री पदभार सम्हालिरहँदा ओलीले फेसबुकमा 300 दिनभित्र फ्लाइट लाइट र पारामिटर सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने निर्णय गरेका थिए, त्यो पनि क्याबिनेटकै निर्णयमा। तर शक्तिशाली सरकारका प्रधानमन्त्रीले प्रतिष्ठाको विषय मानेको क्रिकेट रङ्गशाला निर्माण कार्य अहिलेसम्म सकिएको छैन। देशमा ससाना दलहरूको हालिमुहाली भयो, उनीहरूले गर्दा अस्थिरता भयो, समानुपातिक व्यवस्थाले निर्वाचन प्रणालीमै प्रश्न उठायो जस्ता बहाना बनाएर संविधान संशोधन गर्ने भन्ने ओली सरकारको महत्त्वपूर्ण उद्घोष थियो। तर प्रधानमन्त्री स्वयंले संविधान संशोधन 2027 सालमा हुन्छ भनिदिएपछि अब यो विषय समाप्त भइसकेको छ। दुई तिहाईको आडमा सरकारले चाहँदा धेरै जनपक्षीय काम गर्न सक्थ्यो, तर ठ्याक्कै उल्टो छ परिस्थिति। यसबीचमा सरकार झन्झन अलोकप्रियतर्फ अघि बढेको सत्य लुकाएर लुक्दैन। त्यसका लागि राजसभा सभापति रवि लामिछानेमाथिको मुद्दा होस् या पूर्व प्रधानमन्त्री माधव नेपालमाथि भ्रष्टाचार मुद्दा नै किन नहोस्, आफू प्रतिकूल व्यक्तिलाई सकाउने र आफू अनुकूलका भने काखी च्याप्ने प्रवृत्ति मौलाएको देखिएको छ। दर्शकवृन्द, सुशासनको पक्षमा अघिल्लो सरकारको प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जसरी काम गरिरहेका थिए, वर्तमान सरकारको भूमिका हेर्दा सोही कामको ढाकछोप गर्न बनेको जस्तो देखिन्छ। यो आरोप आमबाट लगाइएको छ। नाउपा र जसपा नेपाली सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय सुनाउनुले पनि अलोकप्रियताको स्तर मापन गर्न सकिन्छ। त्यसमा पनि नक्कली भुटान शरणार्थी प्रकरण, अहिलेको परराष्ट्र मन्त्री आरजु राणा देउवासम्म अनुसन्धानको सुई पुग्दै नपुग्नु, सहकारी ठगीमा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेलमाथि छानबिन नै नहुनु, व्यवसायबाट विद्युत बक्यौता उठाउन कोसिस गरिरहेका कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्नु, प्रेसलाई तर्साउन खोज्नु जस्ता अलोकप्रिय गतिविधि गर्दैमा ओली सरकार एक वर्ष बित्यो भन्दा अतिउक्त नहोला। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि यसबीच अवधिभर सरकारमा असफल भएको निष्कर्ष निकालेको छ। विपक्षले आरोप लगाउने सन्दर्भ एउटा होला, तर सरकारभित्रबाट पनि सरकारको सुरक्षा गर्ने परिस्थिति छैन। सरकारी प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी गुरुङले भाषालाई सापटी लिँदा मुलुकलाई असफल हुनबाट रोक्नुपर्ने भएकाले एकदमै लोकप्रिय काम हुन सकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता योगेश भट्टराईले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरण विषयमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले मन्त्री गुप्ताको अडियो सही हो वा होइन भन्ने बारे प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताएका छन्। यस विषयमा संसदमा समेत कुरा उठेकाले सम्बन्धित मन्त्रीले समेत संसदमा आएर प्रश्न पार्नुपर्ने उनले बताएका छन्। भट्टराईले यसमा मन्त्रीहरू संलग्नता रहेको पुष्टि भए प्रधानमन्त्रीले पदबाट हटाउनु पर्ने धारणा राखेका छन्। साथै उनले सञ्चार माध्यममा आएका सबै समाचार सत्य नहुने भएकाले गम्भीरतापूर्वक बुझ्नुपर्ने जिकिर गरे। भट्टराईले सबैको सहमतिमा नै संविधान संशोधनको विषयलाई अघि बढाउने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निष्कासित महामन्त्री मुकुल ढकालले दायर गरेको रिटमा सर्वोच्च अदालतले मिसल झिकाउने आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फ्युल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले आइतबार उक्त आदेश गरेको हो। दर्शकवृन्द, आदेशमा रासपाले निर्वाचन आयोगमा पेश गरेको कागजात र अभिलेख अदावधि सम्बन्धी कागजात झिकाउन भनिएको छ। आफूलाई रासपाको महामन्त्री कायम गरिनुपर्ने र आफूमाथि रासपाले गरेको कारबाहीको मान्यता पाउन नहुने मागसहित ढकाल सर्वोच्च पुगेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद शक्ति बस्नेत सरकारबाट सुशासन र स्थायित्वको अपेक्षा गर्नु नै मूर्खता हुने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकारले आफूहरू सुशासन कायम गर्न राजनीतिक स्थायित्व दिन बनेको भने पनि त्यो अहिलेसम्म पुष्टि हुन नसकेको बताएका छन्। संविधान संशोधन राजनीतिक स्थिरताको अपेक्षा यो सरकारबाट गर्नु नै मूर्खता हुने जिकिर गरे। सरकार अनियमितताको ढाकछोप गर्न लागेको पनि उनले बताएका छन्। उनले भने, हामीले भन्दै आएको कुरा के हो भने यो सरकार सुशासन कायम गर्नको लागि होइन, यी त देखिँदै आएका छन्। अरू आर्थिक विकासका दृष्टिले हो, संविधान संशोधन गर्ने, राजनीतिक स्थिरता कायम गर्ने विषयमा थिए। यी सबै विषयहरू सरकारबाट अपेक्षा गर्नु नै मूर्खता हो जस्तो भइसकेको उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको आगामी विधान महाधिवेशन 70 वर्षे उमेर हद हटाउने प्रस्ताव लैजाने बताएका छन्। आइतबार पार्टी केन्द्रीय विभागहरूको भेलालाई केन्द्रीय कार्यालय च्यासलमा सम्बोधन गर्दै उनले केन्द्रीय कमिटी बैठकबाट स्थायी गरिएको 70 वर्षे उमेर हद विधान महाधिवेशनबाट अनुमोदन गराउने केन्द्रीय कमिटीको दायित्व र कर्तव्य भएको स्पष्ट पार्नुभएको छ। महासचिव पोखरेलले विधानका कतिपय प्रावधानका सन्दर्भमा अहिले केही विवाद र भ्रम सिर्जना गर्ने काम भइरहेको दावी समेत गरेका छन्। महासचिव पोखरेल विधान कतिपय प्रावधान सन्दर्भमा अहिले केही विवाद र भ्रम सिर्जना गर्ने काम भइरहेको दावी गरे। 2078 मङ्सिर 10 गते साँझ 16मा भएको केन्द्रीय कमिटीको बैठकमा तत्कालीन उपमहासचिव विष्णुप्रसाद पौडेलको प्रस्तावमा विधानका केही प्रावधान संशोधनलाई केन्द्रीय कमिटी प्रस्ताव गरिएको उनले उल्लेख गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनलाई मतदाता नामावली अदावधि प्रक्रिया सुरु गरेको छ। आयोगले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै नामावली अदावधिका लागि आवश्यक मिति र कार्यतालिका सार्वजनिक गरेको हो। आयोगका अनुसार मतदान नामावली अदावधिका लागि कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुरा गर्ने नागरिकलाई केन्द्रित गरिएको छ। ती नागरिकको विवरण यही असार 16 गतेसम्म देशभरबाट दर्ता गरेको मतदातालाई नामावलीबाट समेटिनेछ। अदावधि गरिएको विवरण आगामी साउन 14 गते आयोगको वेबसाइटमा प्रकाश गरिने आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिएकी छन्। उनका अनुसार त्यसपछि 7 दिन अर्थात् साउन 15 गतेदेखि 22 गतेसम्म मतदाताले नामावलीमा रहेको त्रुटि सच्याउने, झुटा विवरण दिएको व्यक्ति उजुरी दिने, दोहोरो नाम हटाउने, मृतक वा नागरिकता त्याग गरेका व्यक्तिको विवरण हटाउने लगायतका कार्यका लागि निवेदन दिन सक्नेछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कञ्चनपुर कृष्णपुर नगरपालिकाले छाउगोठ नभत्काए 10,000 रुपियाँ जरिवाना गर्ने भएको छ। नगरपालिकाले 15 दिनभित्र छाउगोठ भत्काउन आज सूचना जारी गरेको छ। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र प्रसाद भट्टले भने सबै वडा कार्यालय वडामा छाउगोठ निरीक्षण गरी 15 दिनभित्र भत्काउन भनेका छौँ। शनिबार वडा नम्बर 1 निगालीकी 18 वर्षीय कमला आयुजीको छाउगोठमा सुतेको अवस्थामा सर्पले डसेर मृत्यु भएपछि नगरपालिकाले उक्त निर्णय गरेको हो। पक्की घर हुँदाहुँदै आउजी देउता रिसाउने अन्धविश्वासले घरको छेउमा बनाइएको छाउगोठमा बस्दै आएकी थिइन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली लोक तथा दोहोरी गीत क्षेत्रमा विकृति फैलिएको भन्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले 3वटा गीत विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गराएको छ। आइतबार संस्थाका अध्यक्ष चन्द्रमणि गौतम र सचिव कमल सरगम लगायतको टोलीले ब्युरोको कार्यालय पुगेर उजुरी दिएको हो। संस्थाले आफ्नो उजुरीमा पछिल्लो समय युट्युब, टिकटक जस्ता सामाजिक सञ्जालमा सार्वजनिक भएका केही गीतहरू अत्यन्तै अमर्यादित, अश्लील, अर्थ र सांस्कृतिक मर्यादा विपरीत रहेको उल्लेख गरेको छ। यस्ता गीतले युवा पुस्तामा नकारात्मक प्रभाव पार्नुको साथै समाजमा अपसंस्कृति फैलाइसकेको संस्थाको ठहर रहेको छ। दर्शकवृन्द, उजुरीमा 3वटा गीतलाई किटान गरिएको छ। पहिलो गाई कालो बोलको गीत रहेको छ। यसमा ध्रुव पुन र चन्द्रकुमारी शाहले स्वर गरेका छन्। त्यस्तै दोस्रोमा सल्लाह दमरा, यसमा राजकुमार ओली, अस्मिता थापा, लक्ष्मी थापाको स्वरमा रहेको छ। त्यस्तै अर्को गीत हो लुकुलिकी, यसमा रामजी खाँड र शान्तिश्री परियारको स्वरमा रहेको छ भने सुनिल छेत्री, विनय अधिकारी, प्रियङ्का कार्की लगायतले अभिनय गरेका छन्। दर्शकवृन्द, स्पेनमा मानव तस्करीमा संलग्न प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई कारबाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परेको छ। युवराज सफल नामक व्यक्तिले अख्तियारमा आइतबार निवेदन दर्ता गराएका हुन्। उजुरीमा International Conference of Financing for Development of United Nation कार्यक्रममा सहभागी भएका 10 जना व्यक्तिहरू नेपाल नफर्किएको भन्दै यसको जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुपर्ने उल्लेख छ। जसरी तत्कालीन कोशी प्रदेशका आन्तरिक तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीले मानव तस्करीको मुद्दामा पक्राउ गरी अनुसन्धान गरिएको थियो, त्यही नजिरको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्नु आवश्यक देखिन्छ, उजुरीकर्ताले भनेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभालाई लक्षित गर्दै भ्रष्ट तत्त्वले हस्ताक्षर क्याम्पेन चलाएको बताएका छन्। आइतबार झापाको वृत्तमोड स्थित एक कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुरा बताएका हुन्। सहकार्य करोडौँ झम पार्ने, गरिब जनताको पैसा खाएर अन्याय पर्यो भन्दै हस्ताक्षर गर्ने गरेको बताएका छन्। भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारी करोड झम पार्ने, गरिब जनताको पैसा अनि अन्याय पर्यो भन्ने हामीले गरिदिएको हो। अन्याय अदालतले लगेर थुनेको छ त हामीले अन्याय गरिदिएको हो। मुद्दा लड्न जाऊ न, अदालत विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लैजाने, चराउने नजान्ने र आफूले लडाउने अनि केपी ओलीको सरकारले यस्तो नलायक भन्ने, मेरो भैँसी भिरबाट लड्यो भनेर न्यु खोज्ने यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूको चर्चा हुन्। ती भ्रष्ट तत्त्वहरू प्रतिपक्षमा रहेका त्यस्ता तत्त्वहरू, ती तत्त्वहरूले वास्तवमा यस्तो झुट अफवाह फैलाएको पनि उनले बताएका छन्। यसै गरी दर्शकवृन्द, प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र एकतालाई मजबुत बनाउन सङ्कल्प साथ लाग्ने हो भने एमाले कसैले हराउन नसक्ने बताएका छन्। एमाले जिल्ला स्तरीय कार्यकर्ता भेलाले आज यहाँ सम्बोधन गर्दै उहाँले पार्टी लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभ लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्ध्याउने षड्यन्त्र गरे पनि कार्यकर्ता जनताले एमाले बचाएर पुनः राष्ट्रिय शक्ति बनाएको बताएका। साथै दर्शकवृन्द, आफू बिनाको एमाले देख्न चाहने प्रतिक्रियावादीहरूले खेल भएको टिप्पणी गर्दै अध्यक्ष ओलीले पार्टीभित्र र बाहिरबाट भएका षड्यन्त्र चिर्दै ढुक्कका साथ सही नीति र नेतृत्वको पक्षमा लाग्न आग्रह गरेका छन्। एमाले बिनाको देश र केपी ओली बिनाको एमाले होस् भन्नेहरूको कामना पुरा हुँदैन। एमाले सानो स्वार्थ बोक्ने पार्टी होइन, यसको काँधमा देश बनाउने महान उद्देश्य भएको पनि उनको भनाइरहेको छ।